Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म एउटा लिमिटको फरक किसिमको एउटा क्वेसन गर्दैछु। यो क्वेसन एकजना स्टुडेन्टले सोधेको हो, त्यही भएर यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले यस्तो क्वेसन इम्पोर्टेन्ट छ। 11 क्लासको बुकमा त यस्तो क्वेसन मैले देखेको छैन, तैपनि गर्न सकिन्छ है। के गर्ने, यो हेर्दाखेरि के छ त, एउटा सिरिज जस्तै छ, सिरिज, त्यो पनि ज्योमेट्रिक सिरिज। ज्योमेट्रिक सिरिजमा के छ त, कमन रेसियो एक्स छ। जस्तै सेकेन्ड टर्मलाई एक्सले डिभाइड गर्यो भने एक्स आउँछ, थर्ड टर्मलाई एक्सले डिभाइड गर्यो भने एक्स नै आउँछ। त्यस्तै यसपछि के होला, एक्स पावर 4 होला, त्यसलाई यसले डिभाइड गरे पनि एक्स नै आउँछ। त्यो एउटा ज्योमेट्रिक सिरिज हो। अनि पावर माइनस यन छ। यन भनेको के हो त, नम्बर अफ टर्म्स। जस्तै 1 2 3 4 5 6 सबै छ यसमा है। कतिवटा टर्म्सहरू छन् त, एनवटा टर्महरू छन्, तल एक्स माइनस 1 छ। त यसको लिमिट कसरी निकाल्ने, त्यसको दुईवटा मेथड छ। एउटा त नर्मल मेथड, अर्को हुन्छ एल हपिटल्स रुल। खास यो एल हपिटल्स रुल चाहिँ 12 क्लासमा छ, नेपालको सिलेबसमा 12 क्लासमा पढ्नुपर्छ, 11 क्लासमा अलाउड छैन। इक्जाममा यदि लिमिटको क्वेसन आएको छ भने एल हस्पिटल्स रुलबाट गर्न मिल्दैन है। 12 क्लासमा तोकेर आउँछ find the limit using L'Hopital's rule, त त्यहाँनिर मात्र हामीले एल हपिटल्स रुल अप्लाई गर्न सक्छौँ। त यहाँनिर जान्नको लागि दुइटै मेथडले म गर्छु, पहिला नर्मल मेथड अनि त्यसपछि एल हपिटल्स रुल। ओके, त what is the functional value? त let us put x equal to 1, 1, 1 square 1, 1 power 3 1, अनि बिचमा जति पनि टर्म छ सबै 1, अनि यो पनि 1, अनि यो सबै 1लाई जोड्यो भने कति थाहा छ कति हुन्छ, यन हुन्छ। सबै यनलाई जोड्यो भने यन हुन्छ। कसरी, यहाँनिर रफमा हेर, यहाँनिर 1 भयो, प्लस यो पनि 1, प्लस यो पनि 1, बिचमा अरू पनि छ सबै 1, अनि लास्टमा 1 पावर एन पनि 1 हुन्छ। थाहा छ यो 1हरूलाई जोड्यो भने यन हुन्छ, किनकि कतिवटा 1हरू छन्, एनवटा, नम्बर अफ टर्म्स एनवटा छन्, त एनवटा 1हरूलाई जोड्यो भने यन हुन्छ। जस्तै इक्जाम्पलको लागि पाँचवटा 1लाई जोड्यो भने के हुन्छ, 5 1लाई एड गर्यो भने 5 त हुन्छ नि, अनि 10वटा 1लाई जोड्यो भने 10 हुन्छ, 100वटा 1लाई जोड्यो भने 100 हुन्छ। त एनवटा 1लाई जोड्यो भने यन हुन्छ, किनकि यसमा नम्बर अफ टर्म्स यन छन् अनि सबै टर्मको भ्यालु 1 छ जब एक्स इक्वल टु 1 राख्छौँ। 1 plus 1 plus 1 dot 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 1, त्यो सबै 1लाई जोड्यो भने यन आउँछ। क्लियर छ? जस्तै मानौँ यो क्वेसनलाई म यसरी लेखेको भए के हुन्थ्यो होला, x tends to 1, x plus x square plus x cube plus x 4 plus x 5 के हुन्थ्यो, अनि माइनस 5। मैले के गरेको छु, पाँचवटा टर्म मात्रै लेखेको छु कि यसमा एनवटा टर्म छ नि, मैले पाँचवटा टर्म लेखेको छु, 1 2 3 4 5 पावर 5। त यो यन पनि कति भइहाल्छ त, 5 भइहाल्छ। अनि तल के हुन्छ, एक्स माइनस 1। अब भन त एक्स इक्वल टु 1 राखेर त 1 plus 1 plus 1 plus 1 plus 1, यो पाँचवटा 1 आएन, पाँचवटा 1 जोड त 5 भयो, 5 माइनस 5 0 भयो। हो, त्यसै गरी यो सबैको भ्यालु 1 1 1, सबैलाई जोड्यो भने n, n minus n 0, अनि तल 1 माइनस 1 0, 0 बाई 0 फर्म हो यो। क्लियर छ? 0 बाई 0 फर्म हो यो। त यो त लिमिट हुन सक्दैन। अब यसमा आइडिया के छ हेर, यसमा ट्रिक छ। यसको ट्रिक चाहिँ यस्तो छ, हामीले के गर्छौँ यहाँ हेर है, लिमिट एक्स टेन्स टु 1, यो यक्स छ नि, यक्ससँग एउटा माइनस 1 राख्ने, यो एक्स स्क्वायरसँग एउटा माइनस 1 राख्ने, त्यस्तै एक्स क्युबसँग एउटा माइनस 1 राख्ने, डट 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 डट, अनि लास्टमा योसँग एउटा माइनस 1 राख्ने, डिभाइडमा एक्स माइनस 1। अब भन्छौँ यो यन कहाँ गयो त हेर, यो माइनस यन भनेको हामीसँग के छ त, एनवटा माइनस 1हरू छन्, एनवटा माइनस 1हरू छन्। एउटा माइनस 1लाई योसँग राखेँ, एउटा माइनस 1लाई योसँग राखेँ, एउटा माइनस 1लाई योसँग राख्ने, अनि बिचमा जति पनि टर्महरू छन् x power 4 x power 5 सबैसँग एउटा एउटा माइनस 1 राख्ने, अनि एउटा माइनस 1 योसँग पनि राखेँ, त यो माइनस यन सक्यो। ल यो इक्जाम्पलमा हेर राम्रोसँग, यो इक्जाम्पल हेर, माइनस 5 छ, यो माइनस 5 भनेको के हो, माइनस 1 पाँचवटा लेख्न सकिन्छ। यहाँ हेर न, लिमिट एक्स टेन्स टु 1, यो यक्स छ नि, यक्ससँग एउटा माइनस 1 राख, अनि एक्स स्क्वायरसँग एउटा माइनस 1 राख, अनि एउटा माइनस वान एक्स पावर थ्रीसँग राख, एउटा माइनस वान है, यहाँ हेर्दै जाऊ, एउटा माइनस वान एक्स पावर फोरसँग राख, अनि एउटा माइनस वान एक्स पावर फाइभसँग राख। अब minus one minus one minus one minus one minus one, पाँचवटा माइनस वान भनेको के हो? माइनस फाइभ होइन त? यो माइनस फाइभ त यसैमा आयो त। सेम त्यही लजिक छ यहाँनिर, सेम त्यही लजिक छ यहाँनिर। हेर, माइनस एनलाई मैले यहाँ हेर राम्रोसँग, सेम यही लजिक यसमा छ। माइनस एनलाई के गरेँ, एनवटा माइनस वान लेखेको छु, हेर। अनि सबै माइनस वानहरूलाई एड गऱ्यो भने माइनस एन नै हुन्छ। सेम यो लजिक बुझ, माइनस फाइभ थियो त माइनस वान माइनस वान कति पटक लेखेँ? पाँच पटक। त यहाँनिर माइनस एन छ, अनि यिनीहरूको टर्म्स, यो टर्म्सहरूको सङ्ख्या एन छन्, त सबैसँग एउटा minus one minus one minus one राखेँ त यो सकियो माइनस एन। यिनीहरूलाई जोड्यो भने त्यति नै आउँछ। अब यसपछि यो क्वेसनमा केही पनि छैन, यसलाई सेपरेट गरिदेऊ। लिमिट एक्स टेन्स टु वान, हेर कसरी सेपरेट गर्ने, यसलाई एउटा टर्म मानिदिने, यसलाई एउटा टर्म मानिदिने, अनि यो एक्स माइनस वानले हरेकलाई डिभाइड गरिदिने। हेर, x minus one divide by x minus one, x square minus one divide by x minus one, x cube minus one divide by x minus one, यसरी सबै टर्मलाई डिभाइड गर्ने अनि लास्टमा x power n minus one divide by x minus one. Clear छ? यहाँ त क्यान्सल भयो, यहाँनिर क्यान्सल भयो, ठिक छ, यो वान भयो क्यान्सल। र यो जति पनि छ नि यो सबै टर्म्सहरूलाई राम्रोसँग हेर। यो फर्मुला कतिजनालाई थाहा छ? Limit x tends to a x power n minus a power n upon x minus a is equal to n into a power n minus one. थाहै छ तिमीहरूलाई? यो त सिधै क्यान्सल भयो, वान आयो। त यहाँनिर मैले क्यान्सल गरेको छैन, क्यान्सल गर्न सकिन्छ तर त्यति लामो नगरौँ। र यो फर्मुला हेर, एक्सको पावर एन, ए को पावर एन, त्यही एक्स यहाँ छ, त्यही ए यहाँ छ, अनि एक्स टेन्स टु ए छ। अब यहाँ हेर त, एक्सको पावर टू अनि वानको पावरमा टू लेख्न सक्छु, सक्छु। त्यही एक्स तल, त्यही वान तल, अनि यहाँनिर हेर्दा एक्स टेन्स टु वान भनेपछि यो फङ्सनको लिमिटमा हामी यो फर्मुला डाइरेक्ट युज गर्न सक्छौँ है। यसमा पावर कति छ? टू टू, यहाँ पावर कति छ? एन। त म लेख्न सक्छु यहाँनिर टू इन्टु वान, जस्तै एन, एन भनेको टू, ए भनेको वान, वानको पावरमा एन माइनस वान, त यहाँनिर के छ? Two minus one plus same logic, x power three छ त म यो वानको पावर थ्री लेख्न सक्छु, सक्छु। त एक्सको पावरमा थ्री छ, त्यही थ्री यसको पावरमा छ, त्यही वान यहाँ छ, ठिक, त्यही एक्स तल छ। तब यसमा यही फर्मुला युज गर्यो भने के हुन्छ? थ्री पावर भयो, एन भनेको थ्री इन्टु ए, ए भनेको वान, वानको पावरमा three minus one and so on. यसपछिको जुन टर्म होला नि एक्स पावर फोर, वान पावर फोर, त यहाँनिर के आउँछ? Four into one power four minus one, र लास्टमा हो एक्स पावर एन, अनि वानको पावर एन भनेको पनि त वानै हो। त फर्मुला युज गरेर पावर के छ? एन, त एन लेखेँ इन्टु वान, वानको पावरमा एन माइनस वान। बस यसमा बुझ्नुपर्ने कुरा यही छ। यो क्यान्सल हुन्छ, क्यान्सल भएर वान आयो। म यसमा पनि यो फर्मुला युज गर्न सक्छु किनकि एक्सको पावर वान, वानको पावर वान, त यहाँनिर one into one power one minus one वानै त हुन्छ नि। त त्यसै मैले गरेन, डाइरेक्ट यसलाई क्यान्सल गरेँ, वान लेखेँ, यसमा फर्मुला युज गरिदिउँ। बुझ्यो? आखिर यो लिमिट यसको पनि हो, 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 अनि बिचमा जति पनि टर्महरू छन् सबैको लागि यही लिमिट हो। अब त यो क्वेसन सकियो। वान आयो, वानको पावर वान वानै हुन्छ, त यहाँ टू बच्यो, थ्रीको पावर सरी थ्री, अनि वानको पावर टू वानै हो, त यहाँ थ्री बच्यो एन्ड सो अन। अनि यो वानको पावर एन माइनस वान भन्ने पनि वान हो, त यहाँ के बच्यो? एन बच्यो। अनि तिमीहरूलाई थाहा होला यो के हो? यो sum of n natural numbers, sum of n natural numbers. अनि एनवटा नेचुरल नम्बर्सहरूको समको फर्मुला हुन्छ direct n into n plus one by two. याद छैन भने हेर्ने, यो फर्मुला हो sum of the n natural numbers, मतलब सुरुको एनवटा जुन नेचुरल नम्बरहरू हुन्छन् नि तिनीहरूको यो सम हो। त यो आन्सर भयो यसको। अब यसको अर्को मेथड हेरौँ, अल्टरनेटिभ।
Limit x tends to 1 x plus x square plus x cube plus x power n minus n upon x minus 1। यसको फङ्सनल भ्यालु थाहै छ, 0 बाई 0 फर्म छ। अर्को मेथड भनेको युजिङ लोपिटल्स रुल है। लोपिटल्स, धेरैजनाले लोपिटल भन्छ, त्यही कुरा हो लोपिटल्स। अब यसको बारेमा हुन त 12 क्लासमा पढ्नु छ, तर कसैलाई जान्न मन लागेको छ भने यो भिडियो हेर्न सक्छौँ। लोपिटल्स रुलले के भनेको छ कि लिमिट निकाल्दाखेरि यदि यसको फङ्सनल भ्यालु 0 बाई 0 आउँछ या इन्फिनिटी बाई इन्फिनिटी आउँछ, त्यतिखेर लोपिटल्स रुल युज गर्न सकिन्छ। दुईटा फर्ममा मात्रै युज हुन्छ, 0 बाई 0 आउनु पर्यो, इन्फिनिटी बाई इन्फिनिटी आउनु पर्यो है। अरू फर्म आयो भने त्यसलाई फेरि चेन्ज गर्नुपर्छ। अनि यसको लागि चाहिन्छ डेरिभेटिभ। लोपिटल्स रुलले के भनेको छ कि माथिल्लो जुन फङ्सन छ, यो माथिल्लो फङ्सनको डेरिभेटिभ गरिदिने छुट्टै अनि तलको फङ्सनको पनि डेरिभेटिभ गरिदिने छुट्टै। होल डेरिभेटिभ गर्ने होइन, यो you by भी को नियमले डेरिभेटिभ गर्ने होइन। जति पनि टर्म छ हरेक टर्म्सलाई डेरिभेटिभ गर्ने, माथिल्लो टर्महरूमा जति पनि छन् सबैको डेरिभेटिभ गर्ने अनि तलको पनि डेरिभेटिभ गर्ने। डेरिभेटिभ गर्न पाइन्छ र यो लोपिटल्स रुलले भनेको हो है। यसको प्रुफ पनि छ, तर हाम्रो यो लेभलमा चाहिँदैन है। र जसलाई डेरिभेटिभ थाहा छैन त यो मेथड हेर्नु पर्दैन, यही मेथड हेर्ने। डेरिभेटिभ थाहा छ भने ठिक छ, यो मेथड हेर, सजिलो छ। थाहा छैन भने 11 क्लासको लागि थाहा छैन भने अब यो मेथड हेर। यो त खास 12 क्लासमा हो लोपिटल्स रुल, तर इन्ट्रान्स पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। इन्ट्रान्स एक्जाममा त त्यहाँ मेथडले फरक पार्दैन नि कुन मेथडले एन्सर निकालेको हो। त फेरि इन्ट्रान्सको लागि जब हामी तयारी गर्छौँ 12 क्लासपछि, त त्यहाँनिर फेरि लिमिटहरूको म्याक्सिमम् क्वेसनमा हामीले लोपिटल्स रुल नै युज गर्छौँ, किनकि एकदम एक दुई स्टेपमा यसले आन्सर दिन्छ के। ठिक छ। त लोपिटल्स रुलले के भन्यो कि यदि फङ्सनल भ्यालु 0 बाई 0 छ भने माथिको डेरिभेटिभ गर्ने। अब डेरिभेटिभ थाहा हुनु पर्यो। यहाँनिर के लेखौँ, युजिङ लोपिटल्स, कसैले हस्पिटल्स लेख्छ कसैले हपिटल्स, त मैले के लेखेँ लोपिटल्स रुल। यानि युज गरेपछि के हुन्छ, सबैको डेरिभेटिभ गर्ने। अब कतिजनालाई थाहा छ डेरिभेटिभ, एक्सको डेरिभेटिभ थाहा छ के हो, एक्सको डेरिभेटिभ 1 हुन्छ। एक्स स्क्वायरको डेरिभेटिभ थाहा छ 2 इन्टु एक्स, एक्स क्युबको डेरिभेटिभ 3 एक्स स्क्वायर, अनि एक्स पावर एनको derivative n into x power n minus 1, अनि यो एन is constant, कन्सटेन्टको derivative 0 हुन्छ, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ। तल एक्स, एक्सको डेरिभेटिभ 1 अनि 1 को डेरिभेटिभ 0। त मैले यहाँनिर डेरिभेटिभको कुन फर्मुला युज गरेँ यहाँ हेरिहाल। मैले त डेरिभेटिभ पढाउँदैछु होइन, अहिले मेरो भिडियोहरू हेर डेरिभेटिभको, तर मैले यो डेरिभेटिभको नियमहरू अहिले पढाएको छैन। तर जसलाई डेरिभेटिभ थाहा छ यो मेथड हेर, थाहा छैन भने यही मेथड हेर। मैले यसमा कुन फर्मुला युज गरेँ, यो फर्मुला डेरिभेटिभ डी बाई डिएक्सलाई हामी डेरिभेटिभ भन्छौँ। कसको डेरिभेटिभ, एक्स पावर एनको, एक्सको पावर एन छ त्यसको डेरिभेटिभको फर्मुला हुन्छ सेम यो फर्मुला जस्तै हुन्छ। यहाँनिर लिमिटमा हामी युज गर्छौँ नि n into a power n minus 1, same यही हुन्छ यहाँनिर, तर यहाँनिर यक्स हुन्छ n into x power n minus 1। बस यसलाई हामी भन्छौँ डेरिभेटिभको पावर रुल। अहिले यति मात्रै बुझ। अब यो नियमले हेर, यहाँ यक्स थियो, एक्सको पावरमा के छ 1, एक्सको पावरमा 1 छ, त एनको भ्यालु 1 भयो, यक्सको यक्स भयो, 1 माइनस 1 0, त 1 आएन, या 1 आयो। यक्स स्क्वायरको डेरिभेटिभ के, त यहाँनिर एनको ठाउँमा 2 राख, त एनको ठाउँमा 2 x power 2 minus 1, x power 2 minus 1 भनेको एक्स, अनि यहाँनिर 2, 2 एक्स आयो कि आएन, आयो। एक्स पावर 3 को डेरिभेटिभ एनको भ्यालु 3 भयो, यहाँ 3 x power 3 minus 1 x power 2, त 3 इन्टु एक्स स्क्वायर, ठिक छ, एन्ड सो अन। मतलब पावर 3 छ भने 3 एक्स स्क्वायर, पावरलाई बाहिर निकाल्ने है, टेक्निक बुझ, पावरलाई बाहिर निकाल्ने अनि पावरबाट ए घटाइदिने त 3 एक्स स्क्वायर। पावर 2 छ भने 2 अगाडि आयो अनि पावरबाट ए घटाइदियो एक्स पावर 1, पावरमा 1 छ भने 1 अगाडि आयो अनि 1 माइनस 1 गर्दाखेरि x power 0, x power 0 भनेको 1। यसपछि के टर्म आउँछ, एक्स पावर 4, एक्स पावर 4 को डेरिभेटिभ हुन्छ 4 इन्टु एक्स पावर 3। त्यसै गरी डट डट डट, अनि यसको derivative n into x power n minus 1, यसको डेरिभेटिभ एक्स इन्टु एन पावर बाहिर आयो अनि एक्स पावर एनबाट 1 घटाउने, अनि यो कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ 0 छ है। मैले पढाएको त्यो डिफ्रेन्सियल क्यालकुलसको डेरिभेटिभको भिडियो हेर, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। तल हेर, अब यो माथिको डेरिभेटिभ भयो, तल एक्स छ, एक्सको डेरिभेटिभ 1, जस्तै यहाँ एक्स थियो, डेरिभेटिभ के लेखेको थियौँ 1, त एक्सको डेरिभेटिभ 1, अनि 1 को डेरिभेटिभ 0, किनकि यो कन्स्टेन्ट हो। अब डेरिभेटिभ गरिसकेपछि फेरि यसको फङ्सनल भ्यालु हेर्ने र फङ्सनल भ्यालु 0 बाई 0 आयो भने फेरि डेरिभेटिभ गर्ने, माथि र तलको डेरिभेटिभ। तर फङ्सनल भ्यालु 0 बाई 0 आएन भने त्यो आन्सर आइहाल्छ हामीलाई। अब हेर, एक्स भ्यालु 1 राख्यो भने माथि कति आयो 1, 2 into 1 2, 3 into 1 square 3 dot dot dot, अनि यो पनि कति हुन्छ त 1 बच्यो एन, यो त 0 छ, अनि तल 1। अब हेर 0 बाई 0 फर्म आयो, आउँदैन, यसको मतलब अब एल हपिटल्स रुल युज गर्न मिल्दैन। अब यो पुट गरेर एन्सर निकालिदेऊ, 1 प्लस हेर 2 इन्टु 1 है, एक्स भनेको 1 plus 3 into 1 square plus dot dot dot, अनि यो एन अनि into 1 power n minus 1। राम्रोसँग हेर, यो स्टेप र यो स्टेप राम्रोसँग हेर, त्यही छ। यो भनेको 1 पावर 1 होइन, 1 पावर 1 त हो, यो भनेको के हो 1 पावर 2 होइन, 1 पावर 2, यो भनेको के हो 1 पावर एन माइनस 1, त्यही त आयो। त यो भनेको अरू केही होइन, 1 प्लस 1 प्लस यो सरी यो भनेको यस्तो यहाँनिर लेखिदिन्छु, 1 प्लस यो 2 into 1 2, 3 into 1 square 3 and so on, अनि यो भनेको 1 बच्यो एन, अनि यो भनेको के हो त एन इन्टु, अनि यो भनेको sum of n natural numbers, त यसको आन्सर आयो n into n plus 1 by 2। त एल हपिटल्स रुलले सर्टकटमा एन्सर निकाल्छ क्या। धेरैजनाले मसँग क्वेसन सोधिरहेको थियो कि सर एल हपिटल्स रुल के हो अलिकति भनौँ, त यो भिडियो हेर्न सक्छौ। अहिलेलाई यति मात्रै, 11 क्लासको लेभलको लागि यति इनफ छ। यो एल हपिटल्स बुझ्नको लागि डेरिभेटिभमा एकदम पर्फेक्ट हुनुपर्छ, किनकि हामीले यहाँनिर डेरिभेटिभ युज गऱ्यौँ सर्टकटमा। त I hope तिमीहरूले यो क्वेसन बुझेको होला। केही डाउट छ भने कमेन्ट गरेर सोध्न सक्छौ है। Okay, bye.